नमस्कार, यहाँहरूलाई फेरि पनि हाम्रो लोकसेवा च्यानलमा स्वागत छ। सधैँको चाहिँ आज पनि हामीले पछिल्ला केही दिनहरूमा घटेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरू लिएर उपस्थित भइसकेका छौँ, जुन चाहिँ लोकसेवा आयोग एक्जाम, शिक्षक सेवा आयोग एक्जामको लागि चाहिँ अति नै महत्त्वपूर्ण मानिने प्रश्नहरू रहेका छन्। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अहिलेसम्म हाम्रो लोकसेवा युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अब हामी ढिला नगरी विषयवस्तुतर्फ नै जान्छौँ। यहाँ चाहिँ जम्मा 20वटा प्रश्नहरू रहेका छन्। 20वटा प्रश्नहरूमा चाहिँ प्रत्येक प्रश्नमा 4वटा विकल्पहरू रहेका छन् भने हरेक विकल्पहरूमा पनि हामीले समसामयिक प्रश्नको उत्तर चाहिँ हामीले पाउन सक्छौँ। यहाँ चाहिँ फरक ढङ्गले हजुरहरूलाई विषयवस्तु प्रस्तुत गर्न खोजिएको छ। हजुरहरूले चाहिँ प्रश्नहरू चाहिँ पढ्दै गर्दा कसरी लिङ्क गरेर पढ्न सकिन्छ भन्ने तरिका चाहिँ आजको भिडियोमा हामी विशेष छलफल गर्नेछौँ। हजुरहरूले चाहिँ यो राखिएको प्रश्नको मात्रै उत्तरलाई ध्यान नदिएर मैले भनेका हरेक विकल्पहरूमा रहेको प्रश्नको उत्तरलाई पनि हजुरहरूले ध्यान दिनुहोला। यहाँ चाहिँ धेरै प्रश्नहरूको उत्तरहरू रहेको छ। अब प्रश्न नम्बर 1 मा छ, 68औं साक्षर जिल्लाको रूपमा कालीकोट कहिले घोषणा भयो भनेको छ। अब अप्सन नम्बर ए मा छ। अप्सन नम्बर ए मा भएको विक्रमसम्म 2081 साल मङ्सिर 12 गते भनेको चाहिँ जुम्ला जिल्ला साक्षर भएको मिति रहेको छ, जुन चाहिँ 66औं साक्षर जिल्लाको रूपमा चाहिँ जुम्ला जिल्ला घोषणा भएको थियो। 2081 मङ्सिर 12 गते चाहिँ जुम्ला जिल्ला 66औं जिल्लाको रूपमा चाहिँ साक्षर घोषणा भएको थियो। त्यसै गरी अप्सन नम्बर बीमा भएको चाहिँ विक्रमसम्म 2082 जेठ 9 गते भनेको चाहिँ हुम्ला जिल्ला 67औं जिल्ला, जुम्ला जिल्ला 66औं मङ्सिर 12 गते भयो भनेपछि 81 सालको 82 सालको जेठ 9 गते हुम्ला जिल्ला चाहिँ 67औं जिल्लाको रूपमा साक्षर भएको थियो। त्यसै गरी अप्सन नम्बर सीमा छ विक्रमसम्म 2082 असोज 9 गते भनेको छ। यो प्रश्नको उत्तर भनेको चाहिँ अप्सन नम्बर सीमा रहेको छ, 2082 असोज 9 गते 68औं साक्षर जिल्लाको रूपमा घोषणा भएको थियो। हालसम्मलाई चाहिँ अन्तिम साक्षर जिल्ला रहेको छ। 2071 असार 2 गते चाहिँ सिन्धुपाल्चोक जिल्ला जुन चाहिँ पहिलो साक्षर जिल्ला घोषणा भएको थियो 2071 असार 2 गते। हजुरहरू चाहिँ पूर्ण साक्षर जिल्ला र साक्षर जिल्लामा चाहिँ नझुक्किनु होला। पहिलो पूर्ण साक्षर जिल्ला भनेको चाहिँ अब ललितपुर घोषणा भएको थियो असार 9 गते, 71 सालको असार 9 गते ललितपुर जिल्ला चाहिँ पहिलो पूर्ण साक्षर जिल्ला घोषणा भएको थियो भने असार 2 गते चाहिँ के त सिन्धुपाल्चोक जिल्ला साक्षर जिल्ला भएको थियो। मैले भनेका हरेक विकल्पहरूको चाहिँ प्रश्न र उत्तर चाहिँ हजुरहरूले ध्यान दिएर सुन्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। अब यो साक्षरकै कुरा गर्नु पर्दाखेरि अब हजुरहरूलाई सोध्न सक्छ पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो भनेर चाहिँ हजुरलाई सोध्न सक्छ। पहिलो पूर्ण साक्षर नगरपालिका भनेको चाहिँ तानसेन नगरपालिका रहेको छ, जुन चाहिँ 2070 साल मङ्सिर 26 गते पूर्ण साक्षर नगरपालिका घोषणा भएको थियो। अब साक्षरकै कुरा गर्नु पर्दाखेरि हजुरलाई चाहिँ प्रदेश वाइज पनि सोध्न सक्छ। सबैभन्दा पहिलो साक्षर घोषणा भएको प्रदेश कुन हो भनेर सोधियो भने चाहिँ हजुरहरूले बागमती प्रदेश भन्न सक्नुहुनेछ। सबैभन्दा पहिलो साक्षर घोषणा भएको प्रदेश भनेको बागमती प्रदेश हो, जुन चाहिँ 2078 असोज 11 गते घोषणा भएको थियो। त्यसपछि गण्डकी प्रदेश, त्यसपछि कोशी प्रदेश, त्यसपछि सुदूरपश्चिम प्रदेश। हालै यही वर्ष चाहिँ 2082 साल असार 12 गते सुदूरपश्चिम प्रदेश चौथो साक्षर प्रदेशको रूपमा चाहिँ घोषणा भएको थियो भने पाँचौँ साक्षर प्रदेशको रूपमा चाहिँ 2082 साल पुस 13 गते लुम्बिनी प्रदेश साक्षर घोषणा भएको छ। यो चाहिँ हालसम्म चाहिँ पाँचवटा प्रदेशहरू बागमती, गण्डकी, कोशी, सुदूरपश्चिम र लुम्बिनी गरेर चाहिँ पाँचवटा प्रदेशहरू साक्षर घोषणा भएका छन्। लुम्बिनी प्रदेश हालसालै भएको 2082 साल पुस 13 गते साक्षर घोषणा भएको छ। अब चाहिँ साक्षर घोषणा हुन बाँकी भनेका चाहिँ दुईटा प्रदेश रहेका छन्, कर्णाली प्रदेश र मधेस प्रदेश। कर्णाली प्रदेशमा डोल्पा जिल्ला साक्षर घोषणा हुन बाँकी छ भने मधेस प्रदेशका चाहिँ सम्पूर्ण जिल्लाहरू चाहिँ साक्षर घोषणा हुन बाँकी छन्। त्यसै गरी प्रश्न नम्बर 2 मा छ, विश्वमा पहिलो एआई मन्त्री बनाउने देश कुन हो भनेको छ। अप्सनहरूमा छन् अमेरिका, चीन, जापान र अल्बानिया भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर डीमा रहेको छ। अल्बानिया भन्ने देशले चाहिँ एआई मन्त्री बनाएको छ, जुन चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले चाहिँ एआई मन्त्री बनाएको हो। कहिले बनायो भनेर पनि हजुरलाई सोध्न सक्छ, डेट पनि सोधियो भनेपछि हजुरहरूले चाहिँ 2025 सेप्टेम्बर 12 गते चाहिँ एआई मन्त्री बनाएको थियो। कसले त भन्दाखेरि अल्बानिया देशले एआई मन्त्री बनायो 2025 सेप्टेम्बर 12। मैले भनेका कुराहरू हरेक कुरामा चाहिँ हजुरहरूले ध्यान दिनु होला है त। त्यसै गरी अब प्रश्न नम्बर 3 मा छ, कोप 30 सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेको छ। अब अप्सन नम्बर एलाई हेर्दाखेरि बाकु अजरबैजान 2024 नोभेम्बर 11 देखि 22 भनेको छ। यो चाहिँ कोप 29 सम्मेलन हो। कोप 29 को सम्मेलन भनेको चाहिँ बाकु अजरबैजानमा भएको थियो। 2024 को नोभेम्बर 11 देखि 22 सम्म कोप 29 सम्मेलन भएको थियो। अब त्यसै गरी अप्सन नम्बर बीमा छ बेलम ब्राजिल 2025 नोभेम्बर 10 देखि 21 सम्म भनेको छ। यो प्रश्नको उत्तर भनेको चाहिँ यहाँ रहेको छ बेलम ब्राजिलमा भएको छ कोप 30 सम्मेलन। कहिले सम्पन्न भयो भन्दाखेरि 2025 नोभेम्बर 10 देखि 21 सम्म कोप सम्मेलन चलेको थियो। त्यसै गरी अप्सन नम्बर सीमा छ एटान्ली टर्की 2026 नोभेम्बर 9 देखि 20 भनेको छ। यो चाहिँ 2026 मा हुने कोप 31 सम्मेलन चाहिँ कहाँ हुँदैछ भनेर सोध्यो भनेपछि हजुरले एटनले टर्की 2026 नोभेम्बर 9 देखि 20 सम्म हुँदैछ अब आउने कोप 31 सम्मेलन। अब कोप सम्मेलन चाहिँ कहिले सुरुवात भयो, कहाँबाट सुरुवात भयो भनेर पनि हजुरलाई विगतको कुराहरू पनि सोधिन सक्छ। इक्जामको कुनै भर हुँदैन, जहाँबाट पनि सोध्न सक्छ। हजुरहरू चाहिँ जताबाट सोधे पनि एन्सर दिन लायकको चाहिँ हुनुपर्छ। अब यहाँ चाहिँ कोप 1 सम्मेलन, कोपको अथवा पहिलो सम्मेलन चाहिँ कहाँ भएको थियो भन्दाखेरि चाहिँ जर्मनीको बर्लिनमा भएको थियो। 1995 मार्च 28 देखि अप्रिल 7 सम्म भएको थियो पहिलो कोप सम्मेलन। हाल चाहिँ 30वटा कोप सम्मेलन सम्पन्न भइसकेको छ। अब प्रश्न नम्बर 4 मा छ G20 शिखर सम्मेलन 2025 कहाँ र कहिले सम्पन्न भयो भनेको छ। G20 शिखर सम्मेलन भनेको चाहिँ विश्वका ठुला अर्थतन्त्र भएका चाहिँ 20वटा राष्ट्रहरूको सम्मेलन हो। यो चाहिँ 2025 मा चाहिँ दक्षिण अफ्रिकामा भएको थियो, जुन अप्सन नम्बर एमा रहेको छ, दक्षिण अफ्रिकामा भएको थियो। कहिले भयो भनेर भन्दाखेरि चाहिँ 2025 नोभेम्बर 22 देखि 23 गतेसम्म भएको थियो। अब तपाईहरुलाई 2024 मा चाहिँ कहाँ भएको थियो भनेर सोधिन सक्छ। 2024 मा चाहिँ ब्राजिलमा भएको थियो। कहिलेबाट भयो भन्दाखेरि 2024 नोभेम्बर 18 देखि 19 सम्म भएको थियो G20 शिखर सम्मेलन 2024। हजुरले चाहिँ यसरी लिङ्क गरेर पढ्न सक्नुहुन्छ। अब चाहिँ G20 शिखर सम्मेलन पहिलो सम्मेलन कहाँ भएको थियो भनेर चाहिँ हजुरलाई सोधिन सक्यो। अमेरिकामा भएको थियो। कहिले भयो भन्दाखेरि 2008 नोभेम्बर 14 देखि 15 सम्म भएको थियो पहिलो G20 शिखर सम्मेलन। अब G20 शिखर सम्मेलन 2026 कहाँ र कहिले हुँदैछ भनेर पनि सोधिन सक्छ। यो चाहिँ अमेरिकामा हुँदैछ। पहिलो पनि अमेरिकामा भएको थियो, अब आउनेवाला पनि अमेरिकामा हुनेछ 2026 डिसेम्बर 14 देखि 15। प्रश्न नम्बर 5 मा छ 35औं नेटो सम्मेलन कहाँ र कहिले सम्पन्न भयो भनेको छ। यो नेटो सम्मेलन भनेको चाहिँ युरोपियन र अमेरिकन राष्ट्रहरूको चाहिँ एउटा सम्मेलन हो। यो सम्मेलन भनेको चाहिँ सैनिक गुट हो। यो चाहिँ सैनिक गुट एउटा राष्ट्रलाई कुनै राष्ट्रले आक्रमण गर्यो भने यो चाहिँ यो नेटोका सदस्यहरू सबै मिलेर चाहिँ के गर्ने त त्यो देशलाई सघाउने भन्ने एउटा सम्मेलन हो। त्यसैले अब यो प्रत्येक वर्ष चाहिँ यो सम्मेलन हुने गर्दछ भने अब यो सम्मेलन 35औं सम्मेलन कहाँ सम्पन्न भयो भनेको छ। यसको सही उत्तर साथीहरू नेदरल्यान्डको हेगमा भएको थियो। 2025 जुन 24 देखि 25 सम्म भएको थियो। यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर एमा रहेको छ। नेटोको 34औं सम्मेलन चाहिँ अमेरिकामा भएको थियो, जुन अप्सन नम्बर बीमा छ। यो चाहिँ 34औं सम्मेलन हो, जुन 2024 मा 24 को जुलाई 9 देखि 11 सम्म भएको थियो अमेरिकामा। हालसम्म चाहिँ सदस्यहरू चाहिँ 32औं रहेका छन्। अन्तिम सदस्य अथवा 32औं सदस्य भनेको चाहिँ स्विडेन रहेको छ, जुन चाहिँ 2024 मार्च 7 मा सदस्यता लिएको थियो। डीमा रहेको अप्सन चाहिँ अब आउने 36औं शिखर सम्मेलन अथवा 36औं नेटो सम्मेलन चाहिँ अन्कारा टर्कीमा हुँदैछ। अन्कारा टर्की 36औं नेटो सम्मेलन 2026 जुलाई 7 देखि 8 सम्म हुँदैछ। त्यसै गरी प्रश्न नम्बर 6 मा छ नेपालको पहिलो महिला न्यायाधिवक्ता को हुन् भनेको छ। अप्सनहरूमा छन् अब लीलादेवी गर्तौला भनेको छ। ए नम्बरमा लीलादेवी गर्तौला भन्ने व्यक्ति चाहिँ नेपालको पहिलो महिला मुख्य सचिव हुन्। उनलाई चाहिँ 2081 4 महिना 10 गते नियुक्ति गरिएको थियो। त्यसै गरी अब अप्सन नम्बर बीमा छ सविता भण्डारी भनेको छ। सविता भण्डारी नेपालको पहिलो महिला न्यायाधिवक्ता चाहिँ सविता भण्डारी हुन्, जुन चाहिँ 2082 साल भदौ 29 गते नियुक्ति गरिएको थियो। यो प्रश्नको उत्तर भनेको अप्सन नम्बर बीमा रहेको छ सविता भण्डारी। त्यसै गरी अप्सन नम्बर सीमा छ सुशीला कार्की भनेको छ। सुशीला कार्की चाहिँ नेपालको पहिलो चाहिँ महिला प्रधानमन्त्री हुन्, जुन चाहिँ 2082 साल भदौ 27 गते नियुक्ति भएकी थिइन्। अन्तरिम यो जेनजी आन्दोलन पश्चात चाहिँ अन्तरिम सरकारको प्रमुख भएर चाहिँ सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्। उनी चाहिँ सुशीला कार्की चाहिँ पहिलो महिला प्रधान न्यायाधीश पनि हुन्, पहिलो महिला प्रधानमन्त्री पनि सुशीला कार्की नै हुन्। अब प्रधानमन्त्रीकै रूपमा भन्नुपर्दा नेपालको पहिलो प्रधानमन्त्री को हो भनेर चाहिँ हामीले भन्नुपर्दाखेरि नेपालको पहिलो प्रधानमन्त्री चाहिँ भीमसेन थापालाई मान्छौँ भने पहिलो जननिर्वाचित प्रधानमन्त्री भनेर चाहिँ बीपी कोइरालालाई लिन सकिन्छ। त्यसै गरी अब डी नम्बरमा छ ओन्सरी घरती भनेको छ। ओन्सरी घरती चाहिँ नेपालको पहिलो महिला सभामुख हुन्। उनी चाहिँ 2072 असोज 29 गते नियुक्त भएकी थिइन्। ओन्सरी घरती पहिलो महिला सभामुख। अब चाहिँ 7 नम्बरमा छ दिवस सम्बन्धमा जोडा मिलाऊ भनेको छ। यहाँ चाहिँ अगाडि दिवस रहेको छ भने पछाडि चाहिँ दिवस कहिले मनाइन्छ त्यो डेट रहेको छ। अब चाहिँ विश्व योग दिवस कहिले मनाइन्छ भनेको छ। विश्व योग दिवस चाहिँ जुन 21 गते मनाइन्छ। विश्व ध्यान दिवस कहिले मनाइन्छ भन्दाखेरि डिसेम्बर 21मा चाहिँ विश्व ध्यान दिवस मनाइन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय भन्सार दिवस चाहिँ जनवरी 26मा मनाइन्छ भने विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने मार्च 24मा, हरेक वर्षको मार्च 24मा मनाइन्छ। अब यस अनुसार चाहिँ हाम्रो अप्सन चाहिँ बी नम्बरमा रहेको छ। ए को 3, बी को 1, सी को 4, डी को 2 भएको चाहिँ option number B right answer हुने भयो। त्यसै गरी प्रश्न नम्बर 8मा छ 2025मा विभिन्न सूचाङ्कमा नेपालको स्थान सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ विभिन्न सूचाङ्कहरू दिएको छ। नेपालको स्थान चाहिँ कति स्थानमा छ त्यो चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। अब हेन्ली पासपोर्ट सूचकाङ्क 2025मा चाहिँ नेपाल कति स्थानमा रहेको छ भन्दाखेरि चाहिँ हेन्ली पासपोर्ट सूचकाङ्क 2025मा चाहिँ 101औं स्थानमा रहेको छ। अब यसलाई चाहिँ हामीले कसरी कण्ठ पार्न सक्छौँ भन्दाखेरि, याद गर्न सक्छौँ भन्दाखेरि चाहिँ नेपालको पासपोर्ट बोकेर चाहिँ हामी 101 देशमा जान सक्छौँ भनेर चाहिँ यसरी याद गर्न सकिन्छ। त्यसै गरी अब प्रेस स्वतन्त्रता सूचकाङ्क 2025 चाहिँ कति स्थानमा रहेको छ भन्दाखेरि चाहिँ 90औं स्थानमा रहेको छ। 90लाई भव्य रूपमा प्रेस स्वतन्त्रता छ भनेर जोड्न सक्यौँ। त्यसै गरी विश्व खुसी सूचकाङ्क 2025मा चाहिँ नेपालको स्थान भनेको चाहिँ 92 रहेको छ। अब यो प्रेस चाहिँ भव्य रूपमा भएको कारणले चाहिँ हामीले के त खुसीको बयानै गर्न सक्दैनौँ भने चाहिँ 92 खुसीको त बयानै छैन, जे हामीले चाहिँ बोल्न पाएका छौँ भव्य रूपमा बोल्न पायौँ प्रेस स्वतन्त्रता भएर। अब खुसीको बयानै छैन भनेपछि खुसी सूचाङ्क चाहिँ 92 भयो। त्यसपछि अब भोकमरी सूचकाङ्क 2025 चाहिँ कति स्थानमा रहेको छ भन्दाखेरि चाहिँ 72औं स्थानमा रहेको छ। भोकमरी सूचाङ्क 72औं स्थानमा। अब 2072 सालमा भूकम्प गएको सबैलाई थाहा छ। त्यसपछि भारतले चाहिँ नाकाबन्दी गरेको सबैलाई थाहा छ। अब 72 सालमा चाहिँ भोकमरी लागेको थियो, यसरी हामीले सम्झिन सक्यौँ। अब यसको एन्सर कुन राइट हुने भयो भन्दाखेरि साथीहरू अब ए को 4 बी को 1 भएको चाहिँ अप्सन नम्बर एमा रहेको छ। ए को 4 बी को 1 सी को 3 डी को 2 भएको चाहिँ अप्सन नम्बर एमा रहेको छ। यसरी हामीले जोडा मिलाउन सक्छौँ। अब प्रश्न नम्बर 9मा छ 2081 सालको मदन पुरस्कार विजेता को हुन् भनेको छ। अब 2081 सालको मदन पुरस्कार विजेता भनेको चाहिँ छुदेन कामिबो हुन्। छुदेन कामिबोले चाहिँ 2081 सालको मदन पुरस्कार प्राप्त गरेका थिए। उनको कृति भनेको चाहिँ उर्मला रहेको थियो। उर्मला कृति लेखे बापत चाहिँ उनले 2081 सालको मदन पुरस्कार प्राप्त गरेको थिए। अब यो प्रश्न अनुसार चाहिँ अप्सन नम्बर ए नै राइट भएको छ। 2081 सालको मदन पुरस्कार पाउने छुदेन कामिबो हुन् उर्मला लेखेर। त्यसै गरी यो बी नम्बरमा रहेको अप्सनमा चाहिँ मोहन मैनाली भनेको चाहिँ उनले चाहिँ 2080 सालमा मदन पुरस्कार प्राप्त गरेका थिए, जसले चाहिँ मुकाम रणमैदान भन्ने चाहिँ एउटा कृति लेखे बापत चाहिँ मदन पुरस्कार प्राप्त गरेका थिए। त्यसै गरी अप्सन नम्बर सीमा भएको चाहिँ पारिजात भनेको छ। पारिजात चाहिँ मदन पुरस्कार पाउने नेपालको पहिलो महिला हुन्। उनले चाहिँ 2022 सालमा शिरीषको फुल नामक कृति लेखेर चाहिँ पारिजातले मदन पुरस्कार प्राप्त गरेकी थिइन्। त्यसै गरी अप्सन नम्बर डीमा भएको विवेक ओझा चाहिँ 2079 सालको मदन पुरस्कार विजेता हुन्, जसले चाहिँ ऐठन लेखे बापत मदन पुरस्कार प्राप्त गरेका थिए। नेपालमा चाहिँ सबैभन्दा पहिला मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन् भनेर सोध्यो भने चाहिँ सत्यमोहन जोशी हुन्, जसले चाहिँ 2013 सालमा हाम्रो लोक संस्कृति नामक कृति लेखे बापत उनले मदन पुरस्कार प्राप्त गरेका थिए। र नेपालमा सबैभन्दा बढी पटक अथवा वा 3 पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति भनेको पनि सत्यमोहन जोशी हुन्। अब प्रश्न नम्बर 10मा छ, नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ भनेको छ।
अप्सनमा छन् फागुन 7 गते भनेको चाहिँ फागुन 7 गते भनेको निर्वाचन दिवस तथा प्रजातन्त्र दिवस भने चाहिँ फागुन 7 गते रहेको छ। निर्वाचन दिवस भने पनि प्रजातन्त्र दिवस भने पनि फागुन 7 गते रहेको छ। त्यसै गरी असोज 2 गते भनेको चाहिँ राष्ट्रिय शिक्षा दिवस, राष्ट्रिय शिक्षा दिवस चाहिँ असार 2 गते रहेको छ। त्यसै गरी पुस 1 गते भनेको, पुस 1 गते भनेको चाहिँ राष्ट्रिय झन्डा दिवस रहेको छ। यो प्रश्नको उत्तर भनेको चाहिँ अप्सन नम्बर सीमा रहेको छ। पुस 1 गते नेपालको राष्ट्रिय झन्डा दिवस मनाइन्छ। अप्सन नम्बर डीमा मङ्सिर 1 गते भनेको चाहिँ नेपालको राष्ट्रिय कर दिवस हो। राष्ट्रिय कर दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने मङ्सिर 1 गते भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 11 मा छ, सिंहदरबारमा दोस्रो पटक आगजनी कहिले भयो भनेको छ। अप्सनहरूमा छन् एमा छ विक्रम सम्वत 2082 भाद्र 24 गते भनेको छ। यो नै राइट एन्सर भएको छ। 2082 भाद्र 24 गते चाहिँ सिंहदरबारमा दोस्रो पटक आगजनी भएको थियो। अनि त्यसै गरी यो बी नम्बरमा रहेको अप्सनमा छ 2082 भाद्र 23 गते भनेको चाहिँ जेनजी आन्दोलन भएको थियो। जेनजी आन्दोलन भएको भोलिपल्ट चाहिँ सिंहदरबार तथा विभिन्न सरकारी कार्यालय तथा घरहरू जलेका थिए। भाद्र 23 गते जेनजी आन्दोलन, 24 गते सिंहदरबारमा दोस्रो पटक आगजनी भएको थियो। अब सी नम्बरमा छ 2082 भाद्र 27 भनेको चाहिँ भाद्र 27 मा चाहिँ यो संसद विघटन भएको थियो। संसद विघटन भएर चाहिँ सुशीला कार्की चाहिँ प्रधानमन्त्रीको रूपमा, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा नियुक्ति भएकी थिइन्। त्यसै गरी अप्सन नम्बर डीमा छ 2030 साल असार 25 गते भनेको चाहिँ पहिलो पटक सिंहदरबार जलेको थियो 2030 साल असार 25 गते। दोस्रो पटक भनेको चाहिँ यो सालको भाद्र 24 गते, 82 को भाद्र 24 गते भयो। अब पहिलो पटक आगजनी कहिले भएको थियो भन्दाखेरि पहिला पनि आगजनी भएको थियो 2030 साल असार 25 गते चाहिँ कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको पालामा चाहिँ आगजनी भएको थियो। अब चाहिँ सिंहदरबार कसले बनायो र कहिले बनायो भनेर पनि हजुरलाई सोध्न सक्छ। 1960 विक्रम सम्वत 1960 मा चाहिँ चन्द्र शमशेरले चाहिँ सिंहदरबार बनाएका हुन्, यो पनि याद गर्नुहोला। त्यसै गरी 12मा छ नेपालमा पेट्रोल खानी भेटिएको पुष्टि कहिले भयो भनेको छ। नेपालमा हालसालै दैलेखको दुल्लुमा चाहिँ पेट्रोल खानी भेटिएको पुष्टि भएको छ। अप्सन नम्बर एमा भएको चाहिँ 2082 साल जेठ 13 गते भनेको चाहिँ जेठ 13 गते भनेको चाहिँ कामीरिता शेर्पाले 31औं पटक सगरमाथाको आरोहण गरेका छन्। जुन कामीरिता शेर्पाले 31औं पटक 2082 जेठ 13 गते चाहिँ सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति बनेका छन्, 31औं पटक। त्यसै गरी अब 2082 साल असार 4 गते भनेको चाहिँ हो यो एन्सरको यो प्रश्नको उत्तर चाहिँ अप्सन नम्बर बीमा रहेको छ। 2082 साल असार 4 गते चाहिँ दैलेखको दुल्लुमा चाहिँ पेट्रोल खानी भेटिएको पुष्टि भएको हो। 2082 भाद्र 13 गते के भएको थियो भन्दाखेरि चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज, 13औं राष्ट्रिय निकुञ्ज, योभन्दा पहिला चाहिँ 12वटा राष्ट्रिय निकुञ्ज थिए। अब चाहिँ 13औं राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ मुगु जिल्लामा चाहिँ अब स्थापना गरिएको थियो। विक्रमसम्म 2082 साल असोज 23 गते के भयो त भन्दाखेरि यो राष्ट्रिय निकुञ्ज स्थापना भएको चाहिँ राजपत्रमा प्रकाशन गरिएको थियो। असोज 23 गते राजपत्रमा प्रकाशन भयो र भाद्र 13 गते चाहिँ यो छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ स्थापना भएको थियो। त्यसै गरी प्रश्न नम्बर 13 मा छ नोबेल पुरस्कार 2025 सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। अब 2025 मा चाहिँ नोबेल पुरस्कार कस कसले प्राप्त गर्यो भनेको छ। नोबेल पुरस्कार चाहिँ हाल 6वटा विधामा वितरण गर्ने गरिएको छ। अब साहित्यतर्फ चाहिँ कसले प्राप्त गर्यो भन्दाखेरि चाहिँ लास्लो कान्जना होकाईले प्राप्त गरेका छन् भने शान्तितर्फ चाहिँ मारिया कोरिना मचाडोले प्राप्त गरेका छन्। त्यसै गरी रसायनशास्त्रतर्फ चाहिँ Susumu Kitagawa, Richard Robinson, Omar M यागीले प्राप्त गरेका छन् भने चिकित्सा शास्त्रतर्फ चाहिँ मेरी ब्रुनको, फ्रेड ऱ्यामचेस्टेल, सिमोन साकागुचीले प्राप्त गरेका छन् भने भौतिक शास्त्रतर्फ चाहिँ John Clarke, Michel H Devoret, John M मार्टिनेसले प्राप्त गरेका छन् भने अर्थशास्त्रतर्फ चाहिँ Joel Mokyr, Philip Aghion, Peter होबिटले प्राप्त गरेका छन्। अब यस अनुसार चाहिँ हाम्रो अप्सन कुन राइट हुने भयो भन्दाखेरि चाहिँ यो सिधा सिधा लगाएको छ। अब यसलाई चाहिँ जोडा मिलाउँदा चाहिँ अलिक जिगज्याग हुने भएकोले अब यसको अप्सन नम्बर एमा रहेको छ। यो चाहिँ हजुरहरूले कण्ठ पार्नु होला। यो कुन कुन विधामा कसले कसले प्राप्त गर्यो भन्ने चाहिँ एउटा सोध्छ यहाँबाट चाहिँ कहिलेकाहीँ जोडा मिलाउन पनि सोधिदिन सक्छ चारवटामा। हजुरहरूलाई यहाँ चाहिँ मैले छवटै राखिदिएको छु, हजुरहरूले यो कण्ठ पार्नु होला। अब प्रश्न नम्बर 14 मा छ अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 कसले प्राप्त गर्यो भनेको छ। अप्सन नम्बर एमा छ बानु मुस्ताक भनेको छ। यसको अप्सन नम्बर एमा भएको अप्सन नम्बर नै राइट भएको छ। बानु मुस्ताकले चाहिँ अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 प्राप्त गरेका छन्। यिनी चाहिँ भारतका हुन्। अन्तर्राष्ट्रिय बुकर पुरस्कार चाहिँ के हो भन्दाखेरि अन्य भाषामा लेखिएको कृतिलाई अङ्ग्रेजी भाषामा ट्रान्सलेट गरी त्यो चाहिँ विश्व प्रसिद्ध भएपछि यो चाहिँ बुकर पुरस्कार, अन्तर्राष्ट्रिय बुकर पुरस्कार प्राप्त गरिन्छ भने जुन चाहिँ इङ्ग्लिस भाषामै लेखिएको जुन कृति छ त्यसलाई चाहिँ बुकर पुरस्कार मात्रै प्राप्त गरिन्छ। अन्तर्राष्ट्रिय बुकर पुरस्कार र बुकर पुरस्कार चाहिँ नझोकिनु होला। बुकर पुरस्कार चाहिँ 2025 बानु मुस्ताकले प्राप्त गरेका छन् भने बुकर पुरस्कार मात्रै चाहिँ डेभिड स्टालेले प्राप्त गरेका छन् 2025 को। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2024 चाहिँ कसले प्राप्त गरेको थियो भन्दाखेरि 2024मा चाहिँ जेनी एपेनबेकले प्राप्त गरेका थिए भने बुकर पुरस्कार 2024 मात्रै बुकर पुरस्कार मात्रै चाहिँ समन्था हार्भेले प्राप्त गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 15मा छ, पहिलो खोखो विश्वकप 2025 को विजेता राष्ट्र कुन हो भनेको छ। अप्सनमा छन् A Nepal, B Bharat, C Sri Lanka, D Pakistan भनेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर बीमा रहेको छ। पहिलो खोखो विश्वकप 2025 को विजेता चाहिँ भारत रहेको छ, जसमा चाहिँ 20वटा पुरुषतर्फको 20वटा टिम र महिलातर्फको 19वटा टिम सहभागी भएका थिए भने महिला र पुरुषमा खोखो विश्वकपमा चाहिँ भारत पहिलो स्थानमा भएको छ, विजेता भएको छ भने नेपाल चाहिँ महिला र पुरुष दुवैमा चाहिँ नेपाल उपविजेता बनेको छ, दोस्रो स्थानमा भएको छ। त्यसै गरी प्रश्न नम्बर 16मा छ, फिफा विश्वकप 2022मा the best goalkeeper of the year award कसले प्राप्त गर्यो भनेको छ। अप्सनहरूमा छन् A Lionel Messi. Lionel Messi भनेको चाहिँ the best player of the year award प्राप्त गर्ने खेलाडी हुन्। उनले चाहिँ गोल्डेन बल अवार्ड प्राप्त गरेका थिए। गोल्डेन बल कसले प्राप्त गर्यो भनेपछि लियोनल मेसीले प्राप्त गरेका थिए। त्यसै गरी अप्सन नम्बर बीमा छ इमानुएल मार्टिनेज। यिनले चाहिँ the best goalkeeper of the year award प्राप्त गरेका थिए। यो प्रश्नको अनुसार चाहिँ एन्सर बीमा रहेको छ। इमानुएल मार्टिनेजले चाहिँ the best goalkeeper of the year award प्राप्त गरेका थिए। यिनले चाहिँ गोल्डेन ग्लोभ प्राप्त गरे। त्यसै गरी केलियन एम्बापे भनेको चाहिँ गोल्डेन बुट प्राप्त गरेका छन् र गोल्डेन बल प्राप्त गर्ने लियोनल मेसी र गोल्डेन ग्लोभ्स प्राप्त गर्ने भनेको चाहिँ इमानुएल मार्टिनेज र लुका चोकोसभिल चाहिँ को हुन् भनेर भन्दाखेरि चाहिँ फिफा फेयर प्ले अवार्ड प्राप्त गर्ने खेलाडी हुन्। त्यसै गरी प्रश्न नम्बर 17मा छ, मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन् भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर एमा छ लुना लुइटेल हुन्। लुना लुइटेलले चाहिँ मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्न सफल भएकी छन् भने दीपशिखा नेपालले मिस नेपाल कस्मो 2025 जित्न सफल भएकी छन्। त्यसै गरी उरुसा भण्डारीले चाहिँ मिस नेपाल इन्टरनेसनल 2025 उपाधि जित्न सफल भएकी छन् भने सोनी घलेले चाहिँ मिस नेपाल अर्थ जित्न सफल भएकी छन्। मिस नेपाल अर्थ भने पनि Soni Ghale, Miss Nepal International Urusa Bhandari, Miss Nepal Cosmo Deepshikha Nepal, Miss Nepal World भन्यो भने लुना लुइटेल भनेर चाहिँ यसरी याद गर्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 18मा छ, मुस्ताङको कोरला नाका सञ्चालनमा कहिलेबाट आयो भनेको छ। यसको सही उत्तर भनेको साथीहरू अप्सन नम्बर बीमा रहेको छ। 2082 भाद्र 23 गते मुस्ताङको कोरला नाका सञ्चालनमा आएको हो। अब हामीले अरू डेटहरू पनि केसँग सम्बन्धित छ त्यो पनि हामीले पत्ता लगाउँ है त। अब विक्रमसम्म 2082 असार 23 गते चाहिँ के हो भन्दाखेरि चाहिँ साउन 16 गते चाहिँ कोदो दिवस मनाउन सरकारले निर्णय गरेको दिन हो। कोदो दिवस साउन 16 गते मनाउने निर्णय असार 23 गते भएको थियो। साउन 16 गते चाहिँ के हो त कोदो दिवस मनाइन्छ। यो पहिलो कोदो दिवस कहिले मनाइयो भनेर पनि साउन 16 गते हो। त्यसै गरी अब 2082 साल असार 22 गते चाहिँ के भयो भन्दाखेरि चाहिँ हुम्लाको सिमीकोटमा चाहिँ राष्ट्रिय सडक सञ्जाल पुगेको छ। त्यसै गरी प्रश्न नम्बर 19मा छ, आर्थिक तथा सामाजिक परिषद इकोसकको अध्यक्षतामा नेपाल कहिले निर्वाचित भयो भनेको छ। आर्थिक तथा सामाजिक परिषद चाहिँ युएनओको एउटा अङ्ग हो। त्यसमा चाहिँ अध्यक्षतामा नेपाल हालैमा निर्वाचित भएको छ। आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा चाहिँ नेपालका प्रतिनिधि लोकबहादुर थापा निर्वाचित भएका छन्। उनी चाहिँ कहिले निर्वाचित भए भन्दाखेरि चाहिँ सन् 2025 जुलाई 31मा निर्वाचित भएका हुन्। यसको सही उत्तर भनेको अप्सन नम्बर एमा रहेको छ, 2025 जुलाई 31मा निर्वाचित भएका हुन्। अब हामीले अन्य डेटहरू चाहिँ केसँग सम्बन्धित छ त्यो पनि हामीले जानिराखौँ। अब बी नम्बरमा छ, सन् 2025 अप्रिल 22 चाहिँ केसँग सम्बन्धित भयो भन्दाखेरि सन् 2025 अप्रिल 22मा चाहिँ के भएको थियो भन्दाखेरि साथीहरू भारतको पेलगाममा चाहिँ आतङ्कवादी हमला भएर चाहिँ 26 जनाको मृत्यु भएको थियो, जसमा चाहिँ एकजना नेपाली समेत परेका थिए।
2025 अप्रिल 22 मा पहलगाम आतङ्कवादी हमला भएको थियो भारतमा। त्यसै गरी सी नम्बरमा छ 2025 अगस्त 31 मा के भयो भन्दाखेरि 2025 अगस्त 31 मा चाहिँ अफगानिस्तानमा चाहिँ ठुलो महाभूकम्प गएको थियो। त्यसै गरी अब सन् 2025 मे 7 मा चाहिँ के भयो भन्दाखेरि कुन घटना भयो भन्दाखेरि पहलगाम आतङ्कवाद घटना भएको थियो जुन अप्रिल 22 मा भएको थियो। त्यसको स्वरूप चाहिँ भारतले के गर्यो भन्दाखेरि अपरेसन सिन्दुर नामक चाहिँ एउटा अभियान चलाएको थियो। बदला के अरे रिभेन्जको हमला गरेर चाहिँ उसले पाकिस्तानमा 3 वर्षको बच्चासहित 31 जनाको मृत्यु भएको थियो अपरेसन सिन्दुरबाट। त्यसै गरी प्रश्न नम्बर 20 मा छ 17औं ब्रिक्स शिखर सम्मेलन कहाँ र कहिले सम्पन्न भयो भनेको छ। 17औं ब्रिक्स शिखर सम्मेलन चाहिँ रियो दी जेनेरियो, ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको थियो। कहिले सम्पन्न भयो भनेर सोध्यो भने चाहिँ 2025 जुलाई 5 देखि 6 सम्म भएको थियो। त्यसै गरी अब बी नम्बर अप्सनलाई हेरौँ। इजरायल र इरान बिचको जुन युद्ध थियो त्यो युद्धविराम चाहिँ 2025 जुन 24 मा युद्धविराम भएको थियो। अब यो सी नम्बरमा छ थाइल्यान्ड। थाइल्यान्ड भनेको चाहिँ यो चाहिँ बिमस्टेकको छैटौँ शिखर सम्मेलन हो, थाइल्यान्डमा भएको थियो, हालै थाइल्यान्डमा भएको थियो भने 2025 अप्रिल 4 मा भएको थियो, जसमा नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका थिए। त्यसै गरी अप्सन नम्बर डीमा भएको चाहिँ अमेरिका चाहिँ WHO र पेरिस सम्झौताबाट चाहिँ अमेरिका बाहिरिने निर्णय कहिले गर्यो भन्दाखेरि 2025 जनवरी 20 मा, 2025 जनवरी 20 मा चाहिँ अमेरिकाले WHO र पेरिस सम्झौताबाट बाहिरिने निर्णय गरेको थियो। यति नै रहेका छन् प्रश्नहरू। आज चाहिँ हामीले 20वटा प्रश्नमा पनि हामीले 100 भन्दा बढी प्रश्नहरूको चाहिँ हामीले समाधान गरेका छौँ। हजुरहरूलाई भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र आफ्नो राय प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत हामीलाई जानकारी दिन पनि नबिर्सिनु होला। आगामी भिडियो चाहिँ हजुरहरू कुन टपिकमा चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने पनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनु होला र भिडियोलाई साथीहरूमाझ पनि सेयर गरिदिनु होला। यही नै विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।